नमस्कार, यहाँहरूलाई लामो समय पश्चात आज हाम्रो channel Nepal यात्रा इन्टरटेनमेन्टमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यहाँहरूलाई Sindhuli जिल्ला स्थित रहेको कमलामाई मन्दिर र Madhesh प्रदेशको Mahottari जिल्ला स्थित रहेको Jaleshwar Mahadev मन्दिरको विषयमा यहाँहरूलाई देखाउन गइरहेका छौँ र यो video अन्तिमसम्म हेरिदिनु हुन पनि अनुरोध गर्दछौँ र यहाँहरूको साथ सहयोगले नै हामी अघि बढ्न सक्छौँ। त्यसै कारण यहाँहरूले हाम्रो च्यानललाई like, comment र subscribe गरी दिनुहोला भन्ने आग्रह गर्दै अब लागौँ आजको गन्तव्यतिर। कमलामाई मन्दिरमा। कमलामाई मन्दिर नेपालको एक ऐतिहासिक Hindu मन्दिर हो। यो मन्दिर Sindhuli जिल्लाको कमलामाई नगरपालिका स्थित Kamala नदी र Gomti नदीको किनारमा रहेको छ। BP राजमार्गबाट करिब 200 मिटरको दूरीमा रहेको यो मन्दिरको धार्मिक र ऐतिहासिक महत्त्वका लागि प्रख्यात छ। यो मन्दिरमा जानको लागि Kamala नदीमा रहेको झोलुङ्गे पुल पार गरी जानुपर्छ। Shah वंशका राजाहरूले युद्ध सुरु गर्दा र युद्धमा जित हासिल गरे पश्चात यस मन्दिरमा पूजा अर्चना गर्ने गरेको इतिहास पाइन्छ। अङ्ग्रेजहरूसँग सिन्धुलीगढीको युद्ध जितेपछि पृथ्वी नारायण शाहले यस कमलामाई मन्दिरमा घन्टी चढाएका थिए। त्यो घन्टी अझै पनि मन्दिर परिसरमा रहेको छ। यस मन्दिरमा जानको लागि काठमाडौँबाट BP राजमार्ग हुँदै जान सकिन्छ भने तराईका जिल्लाहरूबाट आउनको लागि पूर्व पश्चिम राजमार्गको बर्दिवासबाट आउन सकिन्छ भने Madan Bhandari लोकमार्गबाट पनि यस मन्दिरमा पुग्न सकिन्छ।
Jaleshwar महादेव मन्दिर। Jaleshwar महादेव नेपालको Madhesh प्रदेशको Mahottari जिल्ला Jaleshwar नगरपालिका वडा number 2 अवस्थित रहेको एक Shiv मन्दिर हो। ठुलो धार्मिक महत्त्व बोकेको यस मन्दिरको स्थापना कहिले भएको भन्ने बारेमा भने कुनै ठोस प्रमाण भेटिएको छैन। मन्दिरको मूल गुफामा लेखेको छ, जलेश्वरो महालिङ्ग रुद्रेन स्थापित स्वयं, अर्थात् जलेश्वरनाथ महालिङ्ग स्वयं महादेवले स्थापना गरेका हुन्। बाबा जगदीशनाथले कसरी बनाउने जङ्गलमा बाघ, भालु, हात्ती जस्ता खतरनाक जनावरहरू रहेको यस ठाउँमा कोही पनि कामदार काम गर्न नआउने भनेपछि स्वयं Rudra महादेवले जलेश्वरनाथको मूल गुफा सहितको मन्दिर प्रकट गरिदिएको शिवपुराणमा उल्लेख छ। मुख्य मन्दिरको मध्य भागमा गर्भगृहभित्र एउटा वर्गाकार शिवलिङ्ग छ जुन पानी मुनि रहेको छ। यस मन्दिरमा Mahashivratri र वसन्त पञ्चमीको दिन ठुलो मेला लाग्ने गरेको छ। मेलामा Nepal लगायत भारतबाट पनि दर्शनार्थीहरू आउने गर्दछन्। प्राचीन दस्तावेज अनुसार यो Hindu Shiv मन्दिर राजा जनकको समयदेखि नै अस्तित्वमा रहेको देखिन्छ। भगवान Ram र माता सीताबीच विवाह हुँदा विवाहमा प्रयोग गरिएको माटो यसै मन्दिरबाट लगिएको थियो। यस मन्दिरलाई व्यवस्थापन गर्न Vikram Samvat 1869मा तत्कालीन राजा गिरबाण युद्ध Vikram शाहले 275 बिघा जग्गा प्रदान गरेका थिए।